नमस्ते, कृषिका कुरा युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। नयाँ विषयवस्तु पस्कने क्रममा नेपालमै अत्यन्त महत्त्वपूर्ण मानिएको संसारकै फर्स्ट फल, यो हेर्नुहोला, संसारकै यो प्रथम फल हो यो एभोकाडो। यो एभोकाडो मेरो बारीमा फलेको यो एभोकाडो छ। र आज मैले विशेष गरेर एभोकाडो धेरै मानिसहरूले के भन्नुभएको छ भन्दा एभोकाडो धेरै ठुलो बुटा भयो, 8 वर्ष भयो, एभोकाडो फलेन, किन फलेन भन्ने धेरैको जिज्ञासा छ। मैले यहाँ एभोकाडो देखाइ पनि रहेको छु। यो तपाईँहरूलाई भनौँ, यो एभोकाडो अहिले 2080 साल असार 10 गते लगाएको बिजु बिरुवा हो यो। र गएको साल 35वटा फल फलेको थियो र यो वर्ष चाहिँ 170वटा फल, यो बुटामा 170वटा फल फलेको छ। ल हेर्नु होला कति लटरम्मै फलेको छ। बुटो पनि कति सानो छ, अलिकति बुटो पनि एकदम सानो छ। अब मैले आजको विषयवस्तुलाई प्रस्तुत गर्नुभन्दा अगाडि तपाईँलाई यो भिडियोलाई सब्सक्राइब के अरे च्यानललाई सब्सक्राइब गरिदिनु, भिडियोलाई लाइक गरिदिनु। मैले एभोकाडो सम्बन्धी, एभोकाडो किन फल्दैन, एभोकाडोमा के के रोग लाग्छ, एभोकाडो के हो, यसका फाइदा बेफाइदा, यसका सम्पूर्ण कुराहरू मेरो अनुभव, अध्ययन र प्राप्त जानकारीको आधारमा मैले यहाँहरूलाई पस्कने प्रयत्न गर्नेछु। विभिन्न भिडियो मार्फत मैले एभोकाडोका साथीहरूलाई, एभोकाडो लगाउनुभएका साथीहरूलाई यी कुराहरू पस्कनेछु। आजको विषयवस्तुलाई मैले प्रस्तुत गर्न खोज्दाखेरि के भन्दा धेरै साथीहरूले एभोकाडो धेरै लामो समयसम्म फलेन, 8 वर्ष फलेन, अनि ठुलो बुटो भयो फलेन, त्यसको के होला, किन फलेन, धेरैले एभोकाडो काटेर फालिदिनु भएको छ। धेरैको एभोकाडो के भएको छ, फुलेको छ, फल बस्दैन। त्यसको एउटा मात्रै आज मैले विषयवस्तु, त्यसका धेरै अरू अरू कुराहरूलाई अरू भिडियोमा प्रस्तुत गर्ने गरी आज मुख्य विषयवस्तुलाई मैले प्रस्तुत गर्न गइरहेको छु। मुख्य विषयवस्तु भनेको यसको बिरुवा छनौट हो। हामीले एभोकाडो लगाउँदाखेरि हामीले सुपर मार्केटमा पाइने एभोकाडोहरू, विदेशमा विभिन्न ठाउँमा फलेका एभोकाडोहरू अथवा कतैबाट एभोकाडोको खान्छौँ र त्यो बिरुवा ल्याएर, बिउ ल्याएर लगाएर त्यही बिउलाई चाहिँ हामीले लगाउँछौँ। एक अर्को कुरो नर्सरीमा जान्छौँ, एभोकाडो ल्याउनुहोस् भन्छौँ, एभोकाडोको बिरुवा ल्याउँछौँ र लगाउँछौँ। दुई अर्को साथीहरूसित जान्छौँ, म कहाँ एउटा एभोकाडोको बिरुवा छ लैजा ला भनेको आधारमा हामी लाउँछौँ। तर हामीलाई यो एभोकाडो भनेको के छ भन्दाखेरि हामीलाई के थाहा छैन भन्दाखेरि यो धेरै प्रजातिको हुन्छ एभोकाडो, धेरै प्रकारको हुन्छ एभोकाडो, र कुन प्रकारको एभोकाडो कति समयमा फल्छ र हाम्रो हावापानीमा हुन्छ कि हुन्न भन्ने थाहा नपाएको कारणले गर्दाखेरि हामीले ल्याएर लगाएको एभोकाडोहरू के भइरहेको छ भन्दाखेरि कतिपय हेर्दा चिल्लो राम्रो पुष्ट देखिएको, ओहो यो लगाएर मेरो घरमा फलाउने भनेर हामीले ल्याएर लगाउँछौँ। बुटो ठुलो पनि हुन्छ, फुल्छ पनि, फल्दैन पहिला कुरो, अर्को कुरो फुल्दा पनि फुल्दैन। त्यसको प्रमुख कारण भनेको हामीले लगाएको बिरुवाको बारेमा त्यसबाट प्राप्त गरेको, यसको पनि केही समाधान तपाईँहरूलाई म बताउन चाहन्छु। यसको के हो भन्दा तपाईँले एभोकाडो लगाउने हो भने मैले पछिल्लो भिडियोमा, आजकै भिडियो के अरे पछिल्लो, योभन्दा पछिल्लो भिडियोमा मैले तपाईँहरूलाई एभोकाडोको एयर लेयरिङ गर्ने, एभोकाडोलाई चाहिँ बल्याउने भन्छ नि, त्यो अहिलेसम्म हाम्रोमा चाहिँ छैन, त्यो बारेमा पनि बताउँछु। अब हामीले एभोकाडोको बिरुवा कसरी छनौट गर्ने त भन्दा विशेष गरेर तपाईँ जहाँ हुनुहुन्छ, जहाँ लगाउन खोज्नु भएको त्यहाँ त्यसको वरपर कुन तपाईँहरूको साथी इष्टमित्रका प्रशस्त मात्रामा तपाईँको हावापानीसित मिल्दो ठाउँमा एभोकाडो फलेको छ भने त्यो एभोकाडोको बिउ ल्याएर लगाउने सबभन्दा पहिलो कुरा। दोस्रो कुरा तपाईँहरूलाई के अनुरोध गरौँ भन्दाखेरि यदि बिउ ल्याएर लगाउन पाउनु भएन भने मैले तपाईँलाई घरै, तपाईँको भर्खरको एभोकाडो छ, तपाईँले घरमै यस्तो यो मेरो जस्तो यो चाहिँ भर्खर यो फल्ने रहेछ, मेरोमा चाहिँ 50 थरीको एभोकाडो छ। फेरि यो हजुरहरूलाई भनौँ, मैले पनि अनुभवबाट मात्रै प्राप्त गरेको, मसँग 50 थरीको एभोकाडो छ, 8 वर्ष नफलेको एभोकाडो पनि छ, यो 3 वर्षमा लटरम्मै फलेको एभोकाडो पनि छ। यो बिजु बिरुवा हो, मैले पनि जानेर लगाएको होइन यो, तर बाहिर लगाउँदाखेरि परेका यी बिरुवाहरूको बारेमा थाहा पाएपछि मलाई के थाहा भयो भन्दाखेरि हामीले लगाउने बिरुवाहरूमा भएका गल्तीले गर्दाखेरि हाम्रो बुट्टा ठुलो हुने, त्यस कारणले नफल्ने। अब एभोकाडो सम्बन्धी अन्य विस्तृत धेरै भिडियोहरूमा मैले एभोकाडोको बारेमा बताउँछु, यसको लगाउने तरिकादेखि लिएर यसका जात जति लिएर टाइप जतिदेखि लिएर गएर खाने कुराहरूदेखि सबै कुरा बताउने छु। तर आज यति मात्रै बुझ्नुहोस् र तपाईँले कुनै साथीको इष्टमित्रकोमा जानुहोस्, त्यहाँ फलिरहेको छ, राम्रोसँग फलेको छ एभोकाडो छ भने मागेर पाउनुहुन्छ। तपाईँ एभोकाडो एउटा सिँगै मागेर ल्याउनुहोस् र लगाउनुहोस्, पाउनुहुन्न बिउ मागेर ल्याउनु र लगाउनुहोस्, त्यो पनि पाउनुहुन्न। तपाईँलाई मैले अर्को यही भन्दा पछाडिको अर्को भिडियोमा मैले प्रस्तुत गर्छु। यस्तो यतिपट्टिको हाँगा त्यो कहिले लगाउने, कसरी ग्राफ्टिङ गर्ने, त्यो के अरे त्यो बारेमा म बताउँछु। आज म एयर लेयरिङ र ग्राफ्टिङ गरेर पनि एभोकाडो तपाईँले चाहे जस्तो तपाईँको छिमेकीमा भएको एभोकाडोलाई उहाँले दिनु भएन यदि भने पनि हामीले दिनुहुन्छ, नदिने कुरै आउँदैन। एउटा फल तपाईँले ल्याउन सक्नुहुन्छ, ल्याउन सक्नु भएन भने अझै छिटो फलाउने तरिका पनि मैले सिकाउँछु। आजको भिडियोमा मैले तपाईँलाई विशेष त एभोकाडो फलेन भन्नुभएको छ, त्यो फल नफल्नुको कारण के भन्दा हामीले बिरुवाको छनौट गर्न, जात छनौट गर्न, हावापानी अनुसार छनौट गर्न सकेनौँ, जसको कारणले गर्दाखेरि हामीले दुःख गऱ्यौँ, लायौँ, 8 वर्ष भयो, बुटो ठुलो भयो, फलेन। त्यो गल्ती नगर्न सम्पूर्ण कृषक दाजुभाइ जसले यो भिडियो हेरेर बसिरहनु भएको छ उहाँहरूलाई आजको भिडियो पछाडि एभोकाडोको बिरुवा लगाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरूलाई विशेष महत्त्व दिनुहोला, यो कुरालाई विशेष महत्त्व दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। भिडियोलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। धन्यवाद।